आज हामी एउटा एकदमै महत्त्वपूर्ण र हामी सबैसँग जोडिएको विषयमा कुरा गर्दैछौँ। त्यो हो मानव अधिकार। यो हाम्रो जन्मसिद्ध अधिकार हो जसले हामीलाई मानव हुनुको अर्थ के हो भनेर बुझाउँछ। ल, आउनुहोस् यस विषयमा अलिक गहिरिएर छलफल गरौँ।
सुरुमा एउटा सरल तर गहिरो प्रश्नबाट अघि बढौँ है। आखिर मानिस हुनुको मतलब के हो? यो प्रश्नले नै हामीलाई मानव अधिकारको जडसम्म पुर्याउँछ। किनभने यो केवल सास फेर्नु मात्रै होइन, यो त सम्मान, स्वतन्त्रता र समानताका साथ जिउनु हो। र हो, यही सम्मान र स्वतन्त्रताको ग्यारेन्टी नै मानव अधिकारको केन्द्रमा छ।
त्यसो भए यो मानव अधिकार भन्ने शब्द सुन्दा जति सरल लाग्छ, यसको अर्थ त्योभन्दा धेरै गहिरो छ। आउनुहोस् यसलाई अलि नजिकबाट निहालौं।
सो सिधा भाषामा भन्नुपर्दा मानव अधिकार भनेको त्यस्तो अधिकार हो जुन हामीले मान्छे भएर जन्मेकै कारणले पाउँछौं। यो कुनै सरकारले दिएको उपहार होइन, यो हाम्रो जन्मसिद्ध हक हो जसले हामीलाई स्वतन्त्रता, समानता र मर्यादाका साथ बाँच्न दिन्छ। र सबैभन्दा गजबको कुरा के हो भने यो सबैको लागि बराबर छ। चाहे हामी जुनसुकै देश, धर्म वा जातको किन नहौँ, फरक पर्दैन।
तर यो विचार, यो विश्वव्यापी मान्यता कसरी बन्यो त? यसको पछाडि पनि एउटा लामो र निकै प्रेरणादायी कथा छ।
र त्यो कथाको एकजना मुख्य पात्र हुनुहुन्छ इलेनोर रुजभेल्ट। सोच्नुहोस् त, दोस्रो विश्वयुद्धले तहस-नहस पारेको संसार। त्यस्तो बेलामा उनले मानव अधिकारलाई विश्वव्यापी बनाउन जुन भूमिका खेलिन् त्यो साँच्चै कमालको थियो। उनकै नेतृत्वमा एउटा यस्तो दस्तावेज तयार भयो जुन आज पनि संसारभरिका मानिसहरूका लागि आशाको दियो बनेको छ।
अनि त्यो ऐतिहासिक दिन आयो सन् 1948मा। संसारले भर्खरै एउटा भयानक युद्ध भोगेको थियो। त्यही विध्वंसको बीचबाट डिसेम्बर 10मा संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको विश्वव्यापी घोषणापत्रलाई अपनायो। यो केवल एउटा कागजको टुक्रा थिएन, यो त मानवताको लागि एउटा नयाँ प्रतिबद्धता थियो। त्यसैले त हामी आज पनि यो दिनलाई मानव अधिकार दिवस भनेर मनाउँछौँ।
यो घोषणापत्रमा जम्मा जम्मी 30वटा धारा छन्। अब यो 30 भन्ने अङ्क मात्रै होइन नि, यी हरेक धाराले मान्छेले सम्मानका साथ जिउनका लागि के के कुरा चाहिन्छ भनेर बताउँछन्। हाम्रो व्यक्तिगत स्वतन्त्रतादेखि लिएर सामाजिक सुरक्षासम्म अनि काम गर्ने अधिकारदेखि शिक्षाको अधिकारसम्म सबै कुरा यसमा समेटिएको छ। यो घोषणापत्रको पहिलो धारा, यो त मुटु नै हो भन्दा हुन्छ। यसले के भन्छ भने सबै व्यक्ति जन्मजात स्वतन्त्र हुन्छन् र ती सबैको समान प्रतिष्ठा र अधिकार हुन्छ। कति शक्तिशाली कुरा होइन त? यसले प्रष्ट भन्छ कि हाम्रो मूल्य हाम्रो जात, धर्म वा लिङ्गले होइन, हामी मानव हुनुमा नै छ।
ल, अब यो घोषणापत्रलाई एकै ठाउँमा बाँधेर राख्ने मुख्य सिद्धान्तहरू के के हुन् त? आउनुहोस् यसका चारवटा आधारभूत खम्बाहरूको बारेमा कुरा गरौँ।
हेर्नुहोस् है, यसको जग भनेकै समानता हो। कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। अनि यही समानताको जगमा खडा हुन्छ जीवनको अधिकार। सबैले सुरक्षित भएर बाँच्न पाउनुपर्छ। अब यो अधिकारको रक्षा गर्न के चाहियो? कानूनको नजरमा सबै बराबर हुनुपर्यो, होइन त? अनि जब यी सबै कुरा हुन्छन् तब मात्रै हाम्रो व्यक्तिगत स्वतन्त्रता, जस्तै बोल्ने, लेख्ने, घुम्ने स्वतन्त्रताले साँच्चै अर्थ पाउँछ।
अहिलेसम्म हामीले विश्वव्यापी कुरा गर्यौं। अब अलिकति हाम्रो आफ्नै देशतिर फर्कौँ न है। नेपालमा चाहिँ मानव अधिकारको अवस्था कस्तो छ? यसलाई कसरी संरक्षण गरिएको छ?
नेपालमा हाम्रो आफ्नै मानव अधिकार ऐन छ, 2068। यो कानूनले खासमा के गर्छ भने अघि हामीले कुरा गरेका जीवन, स्वतन्त्रता, समानता जस्ता अधिकारहरूलाई कानूनी मान्यता दिन्छ। मतलब यी कुराहरू अब खालि आदर्श मात्रै रहेनन्, कानूनले नै सुरक्षित गरेका छन्।
तर कानून बनाएर मात्रै त पुग्दैन, त्यसलाई लागू गर्ने र हेर्ने निकाय पनि चाहियो। हो, त्यही काम गर्नको लागि 2057 सालमा राष्ट्रिय मानव अधिकार आयोग बन्यो। यसलाई मानव अधिकारको वाचडग वा पहरेदार भन्दा पनि हुन्छ। यसले देशभरि अधिकारको अवस्था कस्तो छ भनेर हेर्छ र कहीँ उल्लङ्घन भयो भने छानबिन गर्छ।
नेपालले मानव अधिकारप्रति आफ्नो प्रतिबद्धतालाई तीन तहमा देखाएको छ। पहिलो त अन्तर्राष्ट्रिय सन्धिहरूलाई मानेर विश्वसँगै उभिएको छ। दोस्रो, ती सन्धि सम्झौतालाई आफ्नो देशको कानूनमा पनि समावेश गरेको छ। र सबैभन्दा महत्त्वपूर्ण, यी अधिकारहरूलाई त संविधानमै मौलिक हकको रूपमा राखेको छ, जुन देशको सबैभन्दा ठूलो कानून हो।
अब यत्रो कुरा गरिसकेपछि अन्त्यमा एउटा प्रश्न आउँछ,
यी सबै कानुनी कुराहरूको हाम्रो दैनिक जीवनमा के अर्थ छ त? यो हाम्रो लागि किन महत्त्वपूर्ण छ?
किनभने मानव अधिकार भनेको किताबमा लेखिएको कुनै गाह्रो सिद्धान्त होइन। यो त हामीले हरेक दिन समाजमा पाउने सम्मान, इज्जत र मर्यादाको कुरा हो। यसले हामीलाई एक पूर्ण र सम्मानित जीवन जिउनको लागि चाहिने आधार दिन्छ।
अब यो चर्चालाई एउटा सानो तर महत्त्वपूर्ण प्रश्नमा आएर बिट मारौं। घोषणापत्रको धारा 26 ले भन्छ कि आधारभूत शिक्षा सबैको लागि अनिवार्य हुनुपर्छ। अब एकछिन आफैलाई सोधौं त, के हाम्रो देश नेपालमा यो अधिकार साँच्चै सबै बालबालिकाले पाएका छन् त? यो प्रश्नको जवाफले नै हामीलाई देखाउँछ कि अधिकारका कुरा र वास्तविक जीवनको यथार्थमा कति फरक छ।